जुन ल्होसारको प्रथम दिन गुरुहरू दर्शन जाने, यसरी चाहिँ लामे ल्होसार भनेर चाहिँ ठुलो बडाहरूबाट आशीर्वाद लिने, यसरी चाहिँ पूजा पाठ गरेर अभिषेकहरू ग्रहण गरेर सुरुवात गरिन्छ भने दोस्रो दिनमा चाहिँ आफ्नो जति नै नजिकको आफन्तहरू छ सबै मिलेर रमाइलो नाचगान गाउने, यसरी चाहिँ राम्रो राम्रो मिठो मिठो खाने कुराहरू खाने, यसरी चाहिँ मनाउन सकिन्छ दोस्रो दिनमा। अनि तेस्रो दिनमा चाहिँ अनि हाम्रो जुन नयाँ वर्ष प्रारम्भ सुरुवात हुँदाखेरि चाहिँ नयाँ वर्षलाई चाहिँ राम्रो स्वागत गर्ने भनेर चाहिँ हाम्रो धर्मपाला धर्म रक्षकहरू छेक्योङ सुङमाहरूको निम्ति चाहिँ साङ सेर्केम गरेर ध्वजा पताका लाउने, यसरी चाहिँ वर्षको प्रारम्भ अर्थात् सुरुवात गरिन्छ। यो साङ सेर्केमहरू धर्मपालाहरूको पूजा किन गरिन्छ भन्दाखेरि अब वर्षको प्रारम्भ हुँदाखेरि यो वर्षभरि हामीलाई विघ्न बाधा नलागोस् भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई रक्षा गरून् भनेर चाहिँ त्यस्तो कामना आशय बोकेर चाहिँ यसरी गरिन्छ। भनेपछि जुन ल्होसार सुरु गर्नुभन्दा अगाडि फेरि वर्षको अन्त्य कसरी गरिन्छ भने जुन अहिले त हाम्रो समाजतिर त्यस्तो गरेको त पाइँदैन,